क्रिकेटर सन्दीप लामिछानेलाई विश्वकपमा चुनौती हुने भएको छ। यसअघि सन्दीप लामिछानेलाई बलात्कारको मुद्दामा फसाउन र षड्यन्त्र गरेर निकै जेल हाल्न खोजिरहेका थिए, तर गौशाला 26 को तर्फबाट यो सफल हुन सकेनन्। आखिर सत्यको जित भएर यति बेला सन्दीप लामिछाने T20 series खेल्न अमेरिका जाँदैछन्। क्यानले सन्दीप लामिछानेलाई ठुलो जिम्मेवारी पनि दिएका छन् र दर्शकहरूले पनि, जनताहरूले, खेलप्रेमीहरूले पनि निकै ठुलो जिम्मेवारी बोकाएका छन्। जब सन्दीप लामिछानेको मुद्दा 1.5 वर्षसम्म अल्झिरहेको थियो, त्यतिन्जेलसम्म सन्दीप लामिछानेले निकै तनाव भइरहेको थियो। सन्दीप लामिछानेले न खाना खाए राम्रोसँग, न त क्रिकेट खेल्न नै पाए। तर अब त्यो तनावलाई हतियार बनाएर सन्दीप लामिछानेले विश्वकपमा निकै प्रदर्शन गर्नुपर्ने हुन्छ। जनताहरूले पनि निकै आश लागिरहेको छ भने सन्दीप लामिछानेका फ्यानहरूले पनि निकै आशा जगाइरहेको छ। यति बेला सन्दीप लामिछाने विश्वकपमा भयो भने विश्वकप जित्न सक्छौँ भनेर पनि निकै दर्शकहरूले भनिरहेका छन्। खेलप्रेमीहरूले सन्दीप लामिछाने क्रिकेट टिममा नभए विश्वकप नै खेल्दैनन्, हामी हेर्दैनौँ भनेर पनि धेरै दर्शकहरूले भनिरहेका थिए भने यति बेला सन्दीप लामिछानेले उच्च अदालत पाटनबाट सफाइ मिलेसँगै फ्यानहरू पनि निकै खुसी भएका छन्। यति बेला कोच मोन्टी देसाईले पनि सन्दीप लामिछानेको बाटो कुरिरहेका छन् भने उनी सन्दीप लामिछाने कहिले टिममा आउँछन्, फर्किन्छन् भन्ने बारे निकै कुरिरहेका छन्। यता रोहित पौडेलले पनि निकै प्रयास गरिरहेका छन्। पछिल्लो समय क्याप्टन रोहित पौडेल हुन्छ कि हुँदैन भन्ने पनि विषयमा निकै चर्चाको विषय बन्दै गइरहेको छ। त्यसैगरी पारस खड्काले पनि सन्दीप लामिछानेले स्यान्डी बेस्ट अफ लक भनेका छन् भने यति बेला निकै खुसी खबर छाइरहेको छ। पारस खड्काले सन्दीप लामिछानेले पहिलेकै जस्तै समर्थन गरेको छु, मैले भेदभाव कसैसँग गरेको छैन भनेर पनि पारस खड्काले भनिसकेका छन् भने जति बेला म क्रिकेट खेल्थेँ त्यति नै माया रहेको छ भनेर पनि पारस खड्काले भनिरहेका छन्। यति बेला पारस खड्का र सन्दीप लामिछाने कुनै दोष पनि नभएको पनि जनाएको छ। दर्शकबिन, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै तपाईँको प्रतिक्रिया तल कमेन्ट बक्समा लेखिदिनुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेलाइकन दबाउन नबिर्सिनुहोला।